नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। बीपी प्रतिष्ठानमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रारम्भिक निष्कर्ष। आयोगमा 100 उजुरीको अनुसन्धान। सङ्खुवासभाको मादी नगरपालिका 1 उम्लिङमा भएको 6 जनाको सामूहिक हत्यामा नयाँ नयाँ ट्विस्ट, थप 4 जना सार्वजनिक। धरानका नेवारहरूले हर्षोल्लासका साथ सोमबार भीमसेन जात्रा मनाए। हाँसको बलिदिई भीमसेन पूजा गरियो। मोरङको सुन्दर हरैचा नगरपालिका 11 सलकपुरकी एक महिलाको शङ्कास्पद मृत्यु। शङ्कास्पद मृत्यु भएकी रोजिना गिरीको माइती पक्षद्वारा अनुसन्धान गर्न माग। पदयात्रा र सफाई अभियान चलाउँदै आएको सेवक अभियान धरानले सोमबार स्वर्ण सप्ताह मनायो। 2 सफाईकर्मी सम्मानित। धरानको मारवाडी युवा मञ्चको चौथो पदस्थापन कार्यक्रम सम्पन्न। नवनिर्वाचित अध्यक्ष दिनेश कुमार अग्रवाल पटवारीलाई निवर्तमान अध्यक्ष सुमन गोयलद्वारा पद हस्तान्तरण। र बरा क्षेत्रको लायन्स क्लब अफ कालाबन्जारद्वारा रक्तदान कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रारम्भिक निष्कर्ष निकालेको छ। बीपी प्रतिष्ठानमा भ्रष्टाचार, अनियमितता तथा बेथिति भएको भन्दै आयोगमा करिब 100 भन्दा बढी उजुरी परेका थिए। उजुरी आएका आधारमा अनुसन्धान गर्दा भ्रष्टाचार भएको प्रारम्भिक निष्कर्ष निकालिएको हो। आयोगले स्थलगत अनुगमन गरेर प्रतिवेदन तयार गर्ने कार्यदेशसहित अनुगमन समिति गठन गरेको थियो। उक्त समितिले धरानमा आएर तयार पारेको प्रतिवेदन आयोगलाई बुझाएको छ। स्थलगत अनुगमन टोलीले आयोगलाई प्रतिवेदन बुझाएको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले बताउनुभयो। अनुगमन समितिले प्रारम्भिक अनुसन्धानबाट प्रतिष्ठानमा भ्रष्टाचार भएको देखिएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको छ। आयोगको टोलीले प्रतिष्ठानको कागजात लिएर अध्ययन गरेको थियो। कागजात अध्ययन गर्दा बीपी प्रतिष्ठानको भवन निर्माण, स्वास्थ्य उपचारका लागि आवश्यक सामग्री खरिद, औषधि खरिद, नियुक्ति र प्रशासनिक काम कारवाहीमा भ्रष्टाचार हुने गरेको तथ्य सार्वजनिक गरेको छ। त्यसो त प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित उच्च स्तरीय कार्यदलले बुझाएको प्रतिवेदनमा पनि भ्रष्टाचार, अनियमितता हुने गरेको तथ्य सार्वजनिक गरेको थियो। उक्त प्रतिवेदन सार्वजनिक गरेको 10 दिन पश्चात अख्तियारले बीपीमा छापा मारेको थियो। सङ्खुवासभाको मादी नगरपालिका 1 उम्लिङमा भएको 6 जनाको सामूहिक हत्यामा नयाँ नयाँ ट्विस्ट आएको छ। हत्या आवेगमा आएर भएको भनिए पनि योजनाबद्ध तरिकाले नै हत्या भएको खुलेको छ। हत्या गरिनु पूर्व नै योजना बनाएर मारिएको प्रहरीले सोमबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। प्रहरीले भदौ 27 गते 25 वर्षीय लोकबहादुर कार्कीलाई सार्वजनिक गरेर हत्यामा उनी एक्लै संलग्न रहेको बताए पनि केही दिन पश्चात उनको भाइबाट मृतक मध्येकी रञ्जना कार्कीको मोबाइल फेला परे लगत्तै घटनामा ट्विस्ट आएको हो। सोमबार पत्रकार सम्मेलन गर्दै लोकबहादुरका भाइ नरेशसहित थप 4 जनालाई प्रहरीले सार्वजनिक गरेको हो। सङ्खुवासभाका डीएसपी लालध्वज सुवेदीका अनुसार लोकबहादुर कार्कीका काका खड्गबहादुर कार्की र छोरा हस्तबहादुर मिलेर हत्या गरेको जनाएको छ। भदौ 21मा बिहान एकै परिवारका 6 जनाको हत्या गरिएको थियो। उम्लिङका 55 वर्षीय तेजबहादुर, आमा पार्वती, श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, 8 वर्षका विपिन र 5 वर्षीय गोमा कार्कीको हत्या गरिएको थियो। हत्याका मुख्य योजनाकार लोकबहादुरका काका खड्गबहादुर रहेको सङ्घीय प्रहरी कार्यालय धरानका प्रमुख एसएसपी भीमप्रसाद दाहालले बताउनुभयो। धरानका नेवारहरूले हर्ष उल्लासका साथ सोमबार भीमसेन जात्रा मनाएका छन्। नेवारहरूले कुल देवताको रूपमा भीमसेनलाई पुज्ने गर्दछन्। हरेक वर्ष भाद्र शुक्ल नवमीका दिन काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा बसोबास गर्ने नेवार समुदायले यस पर्वलाई मनाउने गरेका छन्।
धरान 2 स्थित सिंहदेवी मन्दिरबाट भीमसेन रथ निकाली बाजागाजाका साथ नगर परिक्रमा गरिएको थियो। नेवारी पोसाकमा सजिएका नानी तथा दाजुभाइ दिदीबहिनीहरू जात्रामा सहभागी बनेका थिए। जात्राको तयारी र प्रसादका रूपमा समयवजी खाने कार्य धरान 3 स्थित शंखधर मार्ग गल्ली टोलमा गरिएको आयोजक समितिका अमृत श्रेष्ठले बताउनुभयो। गत वर्ष भने कोभिड-19 का कारण भीमसेन जात्रा मनाइएको थिएन। भीमसेनको मूर्तिमा पूजा आराधना गरी हाँसको बलि समेत दिएको थियो। आउँदा दिनमा भीमसेन जात्रालाई बृहत बनाउने योजना रहेको नेवा देय दबुका केन्द्रीय सदस्य अनिल मास्केले जानकारी दिनुभयो। नेपालमा नेवार जातिले मनाउने रातो मच्छिन्द्रनाथको जात्रापछि दोस्रो ठूलो जात्राका रूपमा भीमसेन जात्रालाई लिइन्छ। मोरङको सुन्दर हरैचा नगरपालिका 11 सलकपुरमा 22 वर्षीय एक महिलाको शंकास्पद मृत्यु भएको आफन्तले बताएका छन्। रोजिना गिरीको आइतबार बिहान घाँटीमा सल बाँधिएको अवस्थामा लोबेडमा शंकास्पद मृत्यु भएको हो। उक्त मृत्युलाई लिएर माइती पक्षले हत्या गरिएको हुन सक्ने आरोप लगाएका छन्। माइती पक्षले घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। हजुरबुवा याम कुमार गिरीले शंकास्पद मृत्यु भएकाले घटनाको निष्पक्ष छानबिन गर्न माग गर्नुभयो। शरीरका विभिन्न भागमा पनि चोट देखिएकाले कुटपिट गरेर हत्या गरिएको हुन सक्ने आफन्तको दावी छ। तर आत्महत्या भएको देखाउन झुन्ड्याइएको हुन सक्ने भन्दै निष्पक्ष छानबिनको माग गरिएको हो। रोजिनाको गत वर्ष भदौमा विनोद काफ्लेसँग बिहे भएको थियो। रोजिनाको माइती उर्लाबारी 8 दुर्गापुरी हो। प्रेम सम्बन्धपछि दुवैको बिहे भएको थियो भने करिब 6 महिना अघि मात्रै विनोद वैदेशिक रोजगारीका लागि विदेश गएका छन्। इलाका प्रहरी कार्यालय बेलबारीमा परिवारका 3 सदस्य विरुद्ध किटानी जाहेरी दिएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले मृतकको शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएर घटनाको अनुसन्धान भइरहेको बताउनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पदयात्रा र सफाई अभियान चलाउँदै आएको सेवक अभियान धरानले सोमबार स्वर्ण सप्ताहको क्रममा 2 सफाई मजदुरलाई सम्मान गरेको छ। धरान उपमहानगरका 2 कर्मचारीलाई दोसल्ला सहित टी-सर्ट प्रदान गरी सम्मान गरेको हो। धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले दोसल्ला उडाई सम्मानित गर्नुभयो। 2045 सालदेखि सफाई मजदुर रहेका मानबहादुर परियार र 2056 सालदेखि कार्यरत विमला सुनवारलाई सम्मानित गरिएको अध्यक्ष राजीव हलवाईले बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य, वातावरण, पर्यटनको सामाजिक कार्य गर्दै आएको बताउनुभयो।
हामीले शिक्षा, स्वास्थ्य, वातावरण, पर्यटन र सामाजिक गरेर 5वटा सामाजिक काममा सेवक अभियानले काम गर्छ र हामीले स्वास्थ्य कार्यक्रम गर्दा गर्दै स्वस्थ मान्छे स्वस्थ हुनलाई सबभन्दा मुख्य आफू नै स्वस्थ नभइकन अरूलाई स्वस्थ बनाउन सक्दैन भन्ने उद्देश्यको साथ हामीले स्वास्थ्यको लागि पर्यटन भन्ने कार्यक्रम गऱ्यौँ।
विश्व सरसफाई दिवस पनि एकसाथ मनाइएको छ। गएको शुक्रबार विश्व सरसफाई दिवस परेको थियो। हरेक वर्ष 18 सेप्टेम्बरका दिन विश्व सरसफाई दिवस पर्दछ। त्यसक्रममा सेवक अभियानले सिंहदेवी चोकदेखि दुईधारेसम्म सफाई पनि गरेको थियो। क्रियाशील पत्रकार महिला सुनसरीको आयोजनामा सुनसरीका महिला पत्रकार क्षमता अभिवृद्धि तालिम सोमबार सम्पन्न भएको छ। तालिममा सुनसरीका 40 जना महिला पत्रकार सहभागी रहेको उपाध्यक्ष सुभद्रा प्याकुरेलले जानकारी दिनुभयो। आइतबारदेखि सुरु भएको तालिममा क्रियाशील पत्रकार महिलाकी केन्द्रीय उपाध्यक्ष रामकला खड्का, नेपाल पत्रकार महासंघ प्रदेश 1 का अध्यक्ष लीला बल्लभ घिमिरे, सीआईजेकी उपाध्यक्ष निर्मला शर्माले सहजीकरण गर्नुभएको थियो। तालिममा संसद रिपोर्टिङ, राजनैतिक समाचार लेखनबारे जानकारी दिएको थियो। पत्रकारितामा रहँदा आउने चुनौतीलाई कसरी समाधान गर्ने भन्ने विषयमा जानकारी पाइएको सहभागी पत्रकार सुप्रिया राईले बताउनुभयो। तालिममा सिकेका ज्ञानलाई पत्रकारिता क्षेत्रमा थप सशक्त रूपमा कार्यान्वयन गराउन जिल्ला अध्यक्ष मनिता चामलिङले आग्रह गर्नुभयो।
नेपाल पत्रकार महासंघ सुनसरीको समन्वयमा भएको कार्यक्रमका लागि धरान, बरा क्षेत्र, इटहरी, रामधुनीले सहकार्य गरेको सचिव सन्जु राईले बताउनुभयो। क्लिन नेपालको सह आयोजनामा कार्यक्रम भएको थियो। हेलो अमेरिकाको आयोजनामा सेप्टेम्बर 11मा सम्पन्न अनलाइन क्विज प्रतियोगिताकी विजेता सम्झना होक्पा चेम्जोङलाई धरानमा सम्मानित गरिएको छ। धरानको वाइन हाउस कलेजले सोमबार नगद 5100 रुपैयाँले सम्मानित गरेको कलेजका सञ्चालक अरुण प्रधानले जानकारी दिनुभयो। उनलाई एक वर्षसम्म वारिस्टा कोर्स निशुल्क अध्ययन गर्न पाउने अवसर पनि प्रदान गरिएको उहाँले बताउनुभयो। अमेरिकामा बस्ने नेपालीहरूले यो कार्यक्रमलाई हरेक वर्ष सञ्चालन गर्दै आइरहेका छन्। धरानको मारवाडी युवा मञ्चको चौथो पदस्थापना कार्यक्रम सोमबार अग्रसेन स्मृति भवनमा सम्पन्न भएको छ। नवनिर्वाचित अध्यक्ष दिनेश कुमार अग्रवाल पटवारीलाई निवर्तमान अध्यक्ष सुमन गोयलले पद हस्तान्तरण गर्नुभयो। समितिको उपाध्यक्षमा सौरभ अग्रवाल, महासचिवमा आकाश भाटी, सहसचिवमा गौरव अग्रवाल, कोषाध्यक्षमा आशिष अग्रवाल, सहकोषाध्यक्षमा अनुज बंसल रहेका छन्। त्यस्तै सदस्यहरूमा चाँदनी, विवेक, अविनाश, मनिष, प्रवीण, कुशल, मुकेश, नरेन्द्र कर्णाली चयन भएका छन्। यस्तै सल्लाहकारमा अनिल अग्रवाल, प्रिन्स, सुनिल अग्रवाल, सन्तोष अग्रवाल, भरत जैनलाई मनोनित गरिएको छ। संस्थाको नीति र लक्ष्य अनुरूप आफ्नो कार्यकालभरि मारवाडी युवाहरूलाई सङ्गठित गर्दै कार्यक्रम अघि बढाइने अध्यक्ष दिनेश कुमार अग्रवालले बताउनुभयो। शान्तिका लागि दोस्रो अन्तर्राष्ट्रिय भर्चुअल युथ समिटमा धरानको जेनिथ सेकेन्डरी बोर्डिङ स्कुलका दुई विद्यार्थी छनौट भएका छन्। शान्तिका लागि आफ्नो भूमिका सम्बन्धी सोधिएको विविध प्रश्नको उत्तर दिन सफल छात्रा प्रकृति डाँगी र छात्र स्वाभिमान जवेगु छनौट भएका हुन्। उनीहरू आज मङ्गलबार अमेरिकाको न्युयोर्क राज्यमा हुन लागेको विश्व शान्ति दिवसको भर्चुअल समिटमा सहभागी हुने सहायक प्रिन्सिपल पूजा ताम्राकार जवेगुले बताउनुभयो। हरेक वर्ष 21 सेप्टेम्बरका दिन विश्व शान्ति दिवस मनाउने प्रचलन छ। उक्त समिटमा नेपाल, भारत, चीन, हङकङ, क्यानाडा, ट्युनिसिया, जर्जिया, संयुक्त अरब इमिरेट्स, थाइल्यान्ड, अमेरिका लगायतका 20 जना विद्यार्थीहरू छनौट भएका छन्। कक्षा 7 देखि कक्षा 12 सम्मका 12 वर्षदेखि 18 वर्ष उमेर समूहका विद्यार्थी मात्रै समिटमा सहभागी हुन्छन्। अमेरिका स्थित आयोजक बन्स्टिङ्गल लिडरसिप डेभलपमेन्ट वर्ल्ड वाइड र सहआयोजकका रूपमा नेपालको पिस एजुकेसन नेटवर्क नेपाल पेन्न रहेको छ। बराह क्षेत्रको लायन्स क्लब अफ कालाबन्जारले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। बराह क्षेत्र 5 वडा कार्यालयमा सम्पन्न रक्तदानमा 53 युनिट रक्त सङ्कलन भएको छ। रगतको अभावमा कसैले ज्यान गुमाउनु नपरोस् भन्दै रक्तदान कार्यक्रम गरिएको पूर्व अध्यक्ष देवेन्द्र विष्टले जानकारी दिनुभयो। कार्यक्रममा एक महिला र 52 पुरुषले रक्तदान गरेका थिए। धरान 9को फ्रेन्ड्स गार्डन होटल पुनः सञ्चालनमा आएको छ। कोरोना महामारीका कारण बन्द रहेको होटल पुनः सञ्चालनमा आएको हो। पिस लुमियर नेपाल 2021का टिमलाई स्वागत सम्मान गर्दै होटल सञ्चालनमा ल्याइएको जनाइएको छ। ताइवान बुद्धिस्ट एसोसिएसन नेपालका प्रतिनिधि तथा समाजसेवी दिपेन्द्र राज शाक्यको विशेष उपस्थितिमा कार्यक्रम भएको थियो। मिस लुमियर नेपाल 2021को आयोजक संस्था एमसी ग्ल्यामर इन्टरटेनमेन्टकी अध्यक्ष सरला श्रेष्ठ र कोरियोग्राफर सिमरन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। शाक्यले फ्रेन्ड्स गार्डनसँग आफ्नो पुरानो सम्बन्ध रहेकाले पुनः सञ्चालनमा आएको प्रति धन्यवाद ज्ञापन गर्नुभयो। पारिवारिक वातावरणमा स्वच्छ र ताजा खाना, खाजा लगायतका पेय पदार्थका आइटमका स्वादहरू लिन सकिने फ्रेन्ड्स गार्डन होटलका सञ्चालिका शारदा लिम्बूले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। बीपी प्रतिष्ठानमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रारम्भिक निष्कर्ष। आयोगमा 100 उजुरीको अनुसन्धान। सङ्खुवासभाको मादी नगरपालिका 1 उम्लिङमा भएको 6 जनाको सामूहिक हत्यामा नयाँ नयाँ ट्विस्ट, थप 4 जना सार्वजनिक। धरानका नेवारहरूले हर्षोल्लासका साथ सोमबार भीमसेन जात्रा मनाए।
हाँसको बलिदिई भीमसेन पूजा गरियो। मोरङको सुन्दर हरैचा नगरपालिका 11 सलकपुरकी एक महिलाको शङ्कास्पद मृत्यु। शङ्कास्पद मृत्यु भएकी रोजिना गिरीको माइती पक्षद्वारा अनुसन्धान गर्न माग। पदयात्रा र सफाई अभियान चलाउँदै आएको सेवक अभियान धरानले सोमबार स्वर्ण सप्ताह मनायो। 2 सफाईकर्मी सम्मानित। धरानको मारवाडी युवा मञ्चको चौथो पदस्थापन कार्यक्रम सम्पन्न। नवनिर्वाचित अध्यक्ष दिनेश कुमार अग्रवाल पटवारीलाई निवर्तमान अध्यक्ष सुमन गोयलद्वारा पद हस्तान्तरण। र बरा क्षेत्रको लायन्स क्लब अफ कालाबन्जारद्वारा रक्तदान कार्यक्रम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।